सर, यो भाक्का दिवसको बारेमा थोरै बताइदिनु न।
को स्वागत सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अब यो भक्का भनेको आदिवासी, राजवंशी, ताजपुरिया, गन्काई, चौधरी लगायतका जातिको मौलिक परिकार हो।
र यसै गरी अतिथिको रूपमा सञ्चालन गरिदिनु हुन म अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक श्री भानुभक्त राजवंशीज्यू, यसै गरी डुमर कुमारी राजवंशीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा सञ्चालन गरिदिनु हुन र स्टेजमा आएर आफ्नो आतिथ्यताको स्वागत सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यो खास गरी यो हाम्रो भान्सामा चाहिँ पाक्ने एक किसिमको परिकार थियो र अझै पनि छ। यो लोप हुने अवस्थामा पुगिसकेको, यो भान्साबाट चाहिँ हराउन लागिसकेको अवस्थामा यसलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा यो एउटा भक्का दिवसले चाहिँ ठुलो टेवा पुगेको छ, होइन, ठुलो सहयोग पुगेको छ।
र यसै गरी अरुणोदय बोर्डिङ स्कुलकै प्रिन्सिपल हुनुहुन्छ आदरणीय अरुण राजवंशीज्यू, म उहाँलाई पनि स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुन र यो स्वागत सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ यो भक्का हाम्रो चुलोबाट, हाम्रो भान्साबाट चाहिँ लोप हुँदैन अनि भक्कालाई गरी खाने एउटा माध्यमको रूपमा विकसित गर्न सकिन्छ भन्ने चाहिँ हामीमा त्यो एउटा हौसला, त्यो एउटा आत्मबल जागेको छ।
र यसै गरी म आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत सम्मान गर्दै
तर अब यसरी भक्का दिवस मनाइरहँदाखेरि अब सडक पेटीमा, चोकमा, गल्लीहरूमा चाहिँ भक्का बेच्ने हाम्रा दिदीबहिनी आमाहरूलाई प्रवर्धन गर्नु पनि जरुरी देखिन्छ, होइन?
यसै गरी आजको यो कार्यक्रमलाई भव्य बनाउन हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको आदर्श स्कुल अफ म्यानेजमेन्टका डाइरेक्टर श्री सन्जोग खरेलज्यूलाई पनि म स्टेजमा आएर आफ्नो आजको यस कार्यक्रममा अतिथिको रूपमा स्वागत सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किनभने यो फुटपाथमा मात्रै भक्का बेच्ने होइन, उनीहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, ठाउँ दिनु पर्यो र सफा, अलिकति व्यवस्थित, सबैले बसेर खान सक्ने गरी यसलाई व्यवसायीकरण रूपमा चाहिँ लानु पर्यो क्या भक्का चाहिँ। जस्तो चाहिँ एउटा दिदीबहिनीहरूले चाहिँ भक्का बेचेर दिनको चाहिँ 700-800 बेच्नुहुन्छ, अब दिनमा 2000 3000 पैसा कमाउने गरी चाहिँ होइन प्रवर्धन गर्नु पर्यो कि।
आजको यो कार्यक्रमलाई आठौँ राष्ट्रिय भाक्का दिवसलाई भव्य र व्यवस्थित बनाउनका लागि आदर्श स्कुल अफ म्यानेजमेन्टले प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ।
त्यसतर्फ चाहिँ अब स्थानीय सरकारहरू हुनुहुन्छ, होइन, अब सङ्घीय सरकार छ, प्रदेश सरकार छ, ती सरकारहरूले ध्यान दिनु पर्यो कि यो भक्कालाई बेचेर गरी खाने माध्यम राम्रो हो, तर यसलाई कसरी व्यवस्थित गर्ने त, त्यसतर्फ जानु पर्यो,
उपस्थित सम्पूर्ण महानुभावहरूलाई व्यवस्थापन गर्ने र भाका खुवाउने कार्यक्रममा उहाँहरू खटिराख्नु भएको छ। म सम्पूर्ण विद्यार्थी र शिक्षक महानुभावहरूलाई पनि स्वागत र सम्मान व्यक्त गर्न
यसको विकास गर्नु पर्यो।
विकास गर्नु पर्यो चाहिँ।
चाहन्छु।
धन्यवाद सर, थोरै समय तपाईँको लिइदिएँ।
र यसै गरी।
Thank you.
हस्, धन्यवाद।